जग्गा छ भनेर चाहिँ हामीले सोचेको थियौँ। यहाँ अहिले आएर चाहिँ तपाईँको यस्तो पाऱ्यो, यो कसले पनि पत्याएर पनि लागेन।
यहाँ एउटा रुख थियो, यहाँ सानो फुलको रुख, ऊ चाहिँ यहीँ देखिन्छ हेर्नु होला, सानो छ ऊ। सबै चाहिँ पहिरो आइकन खप्पै बनाइहाल्यो नि सर।
हाम्रो जिन्दगी गुजारा गर्ने ठाउँ रानीवन भन्ने ठाउँ पहिरोले आज तहसनहस बनाइदिएको छ। यहाँसम्म आउला भन्ने हामीलाई कल्पना पनि थिएन। अहिले यस्तो भयो, हाम्रो खेतीयोग्य जमिन सबै लगिसकेको अवस्था छ। सबै वास्तविक पीडितहरू आफ्नो टहरामा बसिरहेछन्।
बाढी पीडितमा त्यस्ता राजनीतिहरू नहोस्। यो बेला हामी न कम्युनिस्ट, न काङ्ग्रेस, न अन्य केही पार्टी, हामी सबैको निम्ति मानवीय सेवा हो यो सामाजिक काम हो। यसमा हामीलाई राजनीति गर्नु छैन। कतै पनि तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु, राज्य जब जब जनताको बिचमा सङ्कट हुन्छ, सङ्कट पर्छ, त्यो बेला राज्यले त्यसको जिम्मेवारी लिनेछ। तपाईँहरूलाई आज अरू हामी जतिसुकै कुरो गरे पनि आज तपाईँहरूको बस्ती यति एउटा सुन्दर बस्ती आज उजाड बनेको छ। आज यो उजाड बस्तीलाई अब पुनः फेरि पनि सुन्दर एकीकृत बस्ती बनाउनको निम्ति यस गाउँपालिका जो अध्यक्षज्यू, उपाध्यक्षज्यू, सिङ्गो वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू, कालिन्चोक गाउँपालिकाका कार्यकारिणी प्रमुख लगायत सबै प्राविधिक र अन्य कर्मचारी साथीहरू पनि आउनुभएको छ। म के भन्न चाहन्छु भने तपाईँहरूले तुरन्त अहिले पनि मिटिङ बस्नुहोस्, निर्णय गर्नुहोस्। विपद व्यवस्थापनका अध्यक्ष प्रमुख जिल्लाधिकारी रमेश शिवाकोटी पनि आउनुहुन्छ। हामी तिनै तहको सरकारहरू यहाँ छौँ, जिल्ला समन्वय समितिका प्रमुख यहाँ हुनुहुन्छ। अहिले तपाईँहरूले एउटा तत्काल एउटा मिटिङ बसेर अहिले तपाईँहरूले एउटा निर्णय पठाउनुहोस् गृहमन्त्रीज्यूलाई। अनि मैले जाउँ भन्दा त्यहाँ के भएको छ तपाईँ हेरेर आउनुहोस्, अनि त्यसपछि जाउँला नि भन्नुभएको छ। सायद मलाई लाग्छ एकपटक यो राज्यको ध्यान आकर्षण भएको छ र यो स्थितिमा तपाईँहरूलाई अहिले जो जसले जसरी आज 14 घर परचौरमा अर्काको बारीमा तपाईँहरूले चाहिँ एउटा जस्ता हालेर बस्नुभएको छ, त्यहाँको पीडा छुट्टै छ र अरू स्कुलमा बस्नुभएको छ, अरू व्यक्तिको घरमा बस्नुभएको छ। यो स्थितिबाट तपाईँहरूलाई मुक्त गराउनको निम्ति तपाईँहरूले तुरुन्तै स्थानीय सरकारले जग्गा व्यवस्थापन गर्नुहोस्। यो अहिले जसरी भूकम्पको बेलामा जसरी भूकम्पको घर बनाउँदाखेरि नेपाल सरकारले सहयोग गरेको थियो, त्यही सहयोग अहिले तपाईँहरूलाई फेरि पनि यो सरकारले गर्नेछ। म तपाईँहरूलाई त्यसमा विश्वस्त बनाउन चाहन्छु। अहिले यो कुरोहरू मन्त्री परिषदमा अहिले कार्यविधि पनि तयार भएको छ र तुरुन्तै विज्ञहरू बसेर विज्ञ टोली पनि तपाईँहरूको कस्तो ठाउँमा बस्ती बसाल्ने, तपाईँहरूले जग्गा यो ठाउँ भन्नुहोस्, विज्ञ टोली आउनेछ, त्यो विज्ञले तपाईँको त्यो ठाउँ हेर्नेछ र त्यसको सिफारिसको आधारमा अनि त्यो ठाउँमा तपाईँले घर बनाउनको निम्ति अब तपाईँले ठाउँ छिट्टो ठाउँ तयार गर्नुहोस्। छिटोभन्दा छिटो तपाईँहरूलाई सम्पूर्ण रूपमा जग्गा व्यवस्थापनदेखि लिएर तपाईँहरूले घर बनाउने सम्मको निम्ति नेपाल सरकारले त्यसको जिम्मा लिने कुरोमा म तपाईँहरूलाई पुनः गाउँपालिका ल तपाईँ सम्पूर्ण स्थानीय यहाँका जनप्रतिनिधिहरूलाई पनि विश्वस्त बनाउन चाहन्छु। र त्यही अहिले हामीले तपाईँलाई राहतको कुरोमा अहिले आउँदाखेरि तपाईँहरूलाई खेतबारी सबै तपाईँको अहिले जुन किसिमको चाहिँ एउटा तपाईँहरूको जो उर्वर भूमि हो, यो उर्वर भूमि पनि तपाईँहरूको चाहिँ खेतबारी पनि तपाईँहरूको चाहिँ बाली नाली पनि तपाईँले उठाउनु पाउनु भएको छैन। यो स्थितिमा आज हामीले प्रत्येक घरधुरीलाई, प्रत्येक घरलाई 30 किलो चामल अनि हामीले दाल अनि नुन, तेल यी सबै कुरोको प्याकेज र अनि हाम्रो केयर नेपालले पनि छुट्टै एउटा किटको सामान टुकी सङ्घसँग समन्वय गर्दै केयर नेपालले पनि केही सामानहरू ल्याएको छ। र म तपाईँहरूलाई अर्को नेपाल रेड क्रस केन्द्रले पनि तपाईँहरूको घरधुरी सर्वे गर्दैछन्, त्यसमा पनि तपाईँहरूलाई केही क्यासको कुरो, तपाईँहरूलाई कम्बलको जस्ताको त्यस्तो कुनै आवश्यकता पर्यो भने मैले जिल्ला समन्वय समितिका प्रमुख या गाउँपालिकाका अध्यक्षज्यू उहाँहरूसँग पनि समन्वय गरेँ। अरू केही त्यस्तो किसिमको अहिले अरू आवश्यकता छैन, खाद्यान्नको आवश्यकता हो भनेपछि तुरुन्तै आज केही खाद्यान्नको अब तपाईँहरूलाई प्रत्येक घरधुरीलाई त्यो व्यवस्थापन गर्ने काम हामीले आजको दिनमा गरेका छौँ। र यसको पनि केही रिसर्च गर्नुपर्ने, यस्तो बस्तीमा यस्तो चौरमा पनि पहिरो आएको छ, त्यसैले यो कुरोलाई पनि म राख्दै पुनः पत्रकार मित्रहरूले पनि यो दोलखाको यो क्षेत्रको ल अलिकति समस्यालाई उजागर गरौँ। निराश नहुनुहोस्, निराश कति पनि नहुनुहोस्, सुरक्षित भएर बस्नुहोस्। कोभिड-19 कोरोना छ, यसबाट पनि जोगिनुहोस्। यही कुरो तपाईँहरूमा आह्वान गर्दै म पुनः बिदा लिन चाहन्छु।